नमो भगवते वासुदेवाय।
ॐ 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 नमो भगवते वासुदेवाय।
सलामे भूमि श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3.24.13। एतावत्तेन शुश्रूषा कार्या पितरि पुत्रकहे बाढमित्यनुमन्येत गौरवेण गुरोवचः।
एतावतेत शुश्रूषा कार्या पितरि पुत्रकहे बाढमित्यनुमन्येत गौरवेण गुरोर्वचः।
माताजी।
एतावतेव शुश्रूषा कार्या पितरि पुत्रकै बाढमित्यनुमन्येत गौरवेण गुरोर्वचः।
शब्दार्थ अनुवाद तात्पर्य भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। छोराले ठिक त्यस्तै गरी
त्यस्तै गरी
आफ्ना पिताको सेवा गर्नुपर्दछ।
आफ्नो सेवाको
छोराले जो आज्ञा भन्दै
जो आज्ञा भन्दै
सम्मानपूर्वक आफ्नो पिता तथा गुरुको
सम्मानपूर्वक आफ्नो पिता तथा गुरुको
आदेश पालना गर्नुपर्दछ।
आदेश पालना गर्नुपर्दछ।
तात्पर्य यस प्रकार छ। यस श्लोकमा दुईवटा शब्द अत्यन्त महत्त्वपूर्ण छ। एउटा शब्द पितरी, अर्को गुरु हो। पुत्रले नहिचकिचाइकन आफ्ना गुरु तथा पिताको आदेश पालना गर्नुपर्दछ। पिता तथा गुरुले जे जस्तो आदेशहरू दिनुहुन्छ त्यसलाई हुन्छ भन्दै विचार सम्पन्न गर्नुपर्दछ। यस्तो कुनै अवसर हुँदैन जसमा पुत्र तथा शिष्यले भन्दछ यो त्रुटिपूर्ण छ, म यो गर्न सक्दिनँ। जब उसले यस्तो भन्छ ऊ पतित हुन्छ। पिता तथा गुरु एउटै स्तरमा हुन्छन्, किनकि गुरु दोस्रा पिता मानिनुहुन्छ। उच्च जातिलाई द्विज भनिन्छ। जब जन्मको सवाल उठ्छ, पिताको आवश्यकता सम्भव तुल्याइन्छ। कहिलेकाहीँ पिता तथा गुरु एउटै व्यक्तित्व अथवा कहिलेकाहीँ फरक पनि हुन सक्नुहुन्छ। जस्तोसुकै अवस्थामा पनि पिता तथा गुरुको आज्ञा हुन्छ, बिना शङ्का त्यसको पालना गर्नुपर्छ। विश्वनाथ चक्रवर्ती ठाकुरले शिष्यको लागि गुरुको आज्ञा जीवन तथा प्राण तुल्य छ भन्नुभएको छ। जसरी मानिसले आफ्नो शरीरबाट प्राणलाई अलग गर्न सक्दैन, शिष्यले पनि आफ्नो जीवनबाट गुरुको आज्ञालाई अलग गर्न सक्दैन। यदि त्यस प्रकार शिष्यले गुरुका आज्ञा पालना गर्दछ भने ऊ निसन्देह पूर्ण बन्दछ। यो कुरालाई उपनिषदमा पनि पुष्टि गरिएको छ। वैदिक ज्ञानको सार स्वत त्यही व्यक्तिमा प्रकाशित हुन्छ जोसँग भगवान र गुरुप्रति अविचलित श्रद्धा हुन्छ। कोही भौतिक अन्तराणी हुन सक्ला, अशक्त हुन सक्ला, तर यदि उसमा गुरु तथा श्री भगवानप्रतिको श्रद्धा हुन्छ भने उसमा शास्त्रको ज्ञान तत्कालीन प्रकाशित हुन्छ। शब्दार्थ तथा यो भयो। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम। आजको प्रसङ्ग र शीर्षक पनि रहेको छ गुरुको आज्ञा आत्मा समान। गुरुको आज्ञा आत्मा समान। यहाँ दुईटा शब्द एकदमै महत्त्वपूर्ण जोड दिनुभएको छ प्रभुपादजीले, एउटा गुरु, अर्को पिता। गुरु र पिता समान हुन्छन् भनिएको छ, किनकि जन्म न जायते शूद्र संस्कार द्विज उच्यते, वेद पढेत भवेत विप्रो ब्रह्म जानान इति ब्राह्मण। जब ब्राह्मणको स्तरमा पुग्नको लागि पनि जन्मजात मान्छे शूद्र हुन्छ, त्यसपछि ऊ बिस्तारै द्विज हुँदै वेद पढ्छ, विप्र हुन्छ। ब्रह्म अर्थात् परम सत्य भगवानलाई जानिसकेपछि ऊ ब्राह्मण कहलाउँछ र ब्राह्मणभन्दा उच्च वैष्णव हुन्छ, किनकि वैष्णवले ब्रह्मलाई मात्रमा जानेको हुँदैन, उसले स्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्दते, उसलाई भगवानको तिनैवटा गुणको पूर्णतया रस आस्वादन भएको हुन्छ। ब्राह्मणमा त्यो सबै कुरा प्राप्त भएको हुँदैन, उसलाई भगवानको ब्रह्मको रियलाइजेसन हुन सक्छ, तर उसलाई जबसम्म वैष्णव बन्दैन परमात्मेति भगवानेतिको उसलाई ज्ञान हुँदैन। त्यसै कारण कर्मकाण्डहरू गर्ने, उपनिषदहरूको अध्ययन गर्ने, त्यसको सारांशमा हिँड्नेहरूले ब्रह्मलाई मात्र प्राप्त गर्दछन्। जबसम्म भागवतमको हामी भागवतममा डुब्दैनौँ, जबसम्म हामी भागवतमको सारलाई लिँदैनौँ, तबसम्म हामीले परमात्मेति भगवानेतिलाई बुझ्न सक्दैनौँ। त्यसै कारण गुरु र पिताको भूमिका यहाँ, पिता त्यस्तो हो जसले आफ्नो सन्तानलाई भगवानको चरणमा अर्पण गर्दछ। गुरु न शिष्यात् स्वजन न सता, पिता न शिष्यात् न पतिश्च सस्यात्, दैव न शिष्यात् न पतिश्च शिष्यात्, नो मोचय समुपेत मृत्यु भनिन्छ। त्यो गुरु गुरु होइन, त्यो देवता देवता होइन, त्यो आफन्त आफन्त होइन, त्यो पति पति होइन, त्यो आमा आमा पनि होइन, जसले आफ्नो सन्तानलाई जन्म र मृत्युबाट अलग गर्नको लागि भगवानको भक्ति सिकाउँदैन। त्यस्ता आमा बुबाको यहाँ कुरा गरिएको होइन। यहाँ त स्वयं ब्रह्माजी हुनुहुन्थ्यो कि ब्रह्माजी स्वयं आएर भन्दै हुनुहुन्छ, हे पुत्र, तिमीले मेरो आज्ञा पालन गर्यौ, त्यसै कारण आज तिमीले भगवान स्वयं आफ्नो पुत्रको रूपमा प्राप्त गरेका छौ। गुरुको आज्ञा प्राण समान हुन्छ भनिएको छ कि शरीरको। जसरी यदि गुरुको आज्ञा छैन कुनै पनि सेवा भने त्यो सेवामा प्राण छैन। त्यो प्राण नभएको सेवा के हुन्छ? कर्म बन्छ। जब हामीले यो भौतिक यो मन्दिरको सेवा गर्दा पनि कुनै आज्ञा बिना गरिरहेका छौँ भने हामीले कर्म गरिरहेका छौँ, हामीले इन्द्रिय भोग गरिरहेका छौँ, अर्थात् हामीले स्वर्ग प्राप्तिको इच्छा गरिरहेका छौँ, किनकि त्यसमा प्राण छैन। जस्तै अहिलेका अन्नहरूमा पनि प्राण हुँदैन, किनकि त्यसलाई बोइल गरिन्छ। अहिले पहिलेका धानहरू केही जिराहरू रोप्यो भने उम्रिन्थ्यो, र अहिलेको जिराहरू केही रोप्नुहोस् त उम्रिँदैन, किनकि त्यसको प्राणलाई मारिसकेको हुन्छ। त्यसकारण मान्छेको जीवनमा पनि अहिले प्राण छैन। अन्नमा प्राण नभएको हुनाले, जसरी अन्नमा प्राण नहुँदा त्यसको शक्ति हुँदैन, त्यसरी नै सेवामा पनि कार्यमा पनि गुरुको आदेश छैन भने त्यसमा प्राण रहँदैन, त्यसले भक्तितर्फ लाग्दैन। किनकि जसरी यो मालामा धागो रहेको हुन्छ, हामीले धागोलाई देख्दैनौँ, त्यसरी नै हरेक सेवामा धागोको रूपमा गुरुको आज्ञा जरुरी पर्दछ, किनकि यो हाम्रो वैदिक परम्परा हो। त्यसैले भनिन्छ गुरुमुख पद्म वाक्य चित्ते करिया ऐक्य आराधना करिय में अन्य आशा, कुनै पनि आशा नराखी यस्य देवे तथा गुरु, गुरुको आज्ञालाई चाहिँ पूर्णतया हामी पालना गर्छौँ भने प्रकाशन्ते महात्मन, सम्पूर्ण हृदयमा दिव्य ज्ञान हृदय प्रकाशित हुन्छ, स्वतः प्रकाशित हुन्छ। किनकि गुरु स्वयं भगवानको बलरामजीको विस्तार हुन्छ, उहाँको एउटा प्रतिनिधि हुनुभएको हुनाले हामीलाई यदि आज्ञा पालना गर्दा हामीलाई स्वतः हामीलाई दिव्य ज्ञान हृदय प्रकाशित हुन्छ भनेर यहाँ प्रभुपादजीले नै भन्नुभएको छ कि योभन्दा अगाडिको श्लोकमा पनि चार डिफेक्टको बारेमा कुरा गरिएको छ। मान्छेमा चारवटा अपूर्णता हुने गर्दछन्। त्यो भनेको चिटिङ प्रोपेन्सिटी, ठग्ने प्रवृत्ति, कमिट मिस्टेक, गल्ती गर्ने प्रवृत्ति, इलुजनमा पर्ने, अर्को इम्पर्फेक्ट सेन्सेस। यो चारवटा डिफेक्ट मनुष्यमा हुन्छ। तर यो हुन्छ स्वत वैष्णवमा पनि यो देखिन्छ। तर जब जसले पर्फेक्ट रूपमा गुरुको आज्ञा पालन गरेको छ, त्यहाँ भनिएको छ यदि इन्स्ट्रक्सन पालना गर्यो भने यो फोर डिफेक्टबाट ओभरकम भइन्छ भनेर अघिल्लो श्लोकमा त्यहाँ भनिएको छ कि 3, 24, 12 नम्बरमा चाहिँ प्रभुपादजीले तात्पर्य भन्नुभएको छ, इन्स्ट्रक्सन पालना गरेपछि हाम्रो चारवटा दोषहरू नष्ट हुन्छ। त्यसै कारण शुद्ध वैष्णवले भनेका आज्ञाहरू उसमा रहेका भौतिक रूपमा हेर्दा त्रुटि देखिए तापनि, भौतिक रूपमा देखेका त्रुटि देखिन्छ हामीलाई। कोही महाराजहरू देख्दाखेरि उहाँको शरीरको स्टाइल, उहाँको बोली त्रुटि देखिन्छ हामीलाई, चारवटा डिफेक्ट देखेला, तर उहाँले आज्ञालाई पालना गरिरहनु भएको छ भने चारवटा डिफेक्ट हराउँछ। हामीमा पनि इलुजन हुन्छ, र यदि हामी गुरुको आज्ञा पालन गरेको छ इलुजन समाप्त हुन्छ। हामीमा गलत प्रवृत्ति हुन्छ, पाप गर्ने प्रवृत्ति, झुटो बोल्ने प्रवृत्ति, चार नियम तोड्ने प्रवृत्ति, यो प्रवृत्ति, यो नराम्रो डिफेक्टहरू हामीमा जति पनि डिफेक्ट छ यो हराउँछ आज्ञा पालना गरिसकेपछि भनेर यो अघिल्लो नम्बर श्लोकमा पनि भनिएको छ। त्यसै कारण हामीले यो कुराहरू बुझ्नुपर्दछ कि रामानुजाचार्यजी जो महान श्री आचार्य हुनुहुन्छ, श्री वैष्णवमा चाहिँ उहाँ महान आचार्य हुनुहुन्छ। उहाँ स्वयं अनन्त शेषको अवतारको रूपमा, विस्तारको रूपमा, प्रतिनिधिको रूपमा आउनुभएको छ। किनकि चारवटा सम्प्रदायमा चारवटा अवतारहरू स्वयं भगवानका अवतार हुन् भनेर शास्त्रमा पनि भनिएको छ। विष्णु स्वामी वामनाश्च तथा माध्यस्थ वस्तु च राम जस्तु शेषासाव निवार्क ससङ्गत एते कलौ युगे भाष्य सम्प्रदाय प्रवर्तका सम्प्रदाय विहीनते मन्त्रस्ते निष्फलमत। गर्ग मुनिले गर्ग संहितामा स्वयं वज्रनाभलाई यो कुरा भन्दै हुनुहुन्छ, तिमीले वृन्दावनमा ठुला ठुला मन्दिरहरू बनायो, अब त्यो मन्दिर स्थापना गरिसकेपछि त्यो मन्दिरलाई चाहिँ चलाउनको लागि, ती भगवानका कुराहरूलाई फैलाउनको लागि स्वयं विष्णु स्वामी वामनाश्च, विष्णु स्वामी स्वयं रुद्र सम्प्रदायको विष्णु स्वामी वामन हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ भन्नुभएको छ। मध्य आचार्यको हुन्छ, मध्य जस्तै ब्रह्म, ब्रह्म ब्रह्म चाहिँ स्वयं मध्यमा छ, मध्याचार्यको रूपमा आउनुभएको छ। राम जस्तो शेषांशो अनन्त शेष स्वयं रामानुजाचार्यको रूपमा आउँदै हुनुहुन्छ। भनेपछि निवार्क सनकस्य छ, सनकादि ऋषि जो चार कुमार चाहिँ निम्बार्काचार्यको फर्ममा आउँदै हुनुहुन्छ। स्वयं यो कृष्ण भगवान्ले नै भन्नुभएको छ कि यतै कलौ युगे, कलियुगमा चाहिँ यो भाष्य सम्प्रदाय प्रवर्तक अर्थात् यो सम्प्रदायलाई चाहिँ चलाउनको लागि चारवटा स्वयं भगवानका प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। के हाम्रो परम्परामा जोडिनु पर्दैन? हामी स्वयं भगवान्ले भन्नुभएको छ कि सम्प्रदाय विहीन ते मन्त्रस्ते निष्फलमत, जो सम्प्रदाय विहीन मन्त्रहरू लिन्छ भने उसको कुनै पनि कार्य सिद्धि हुँदैन भनिएको छ कि सम्प्रदाय विहीन विद्या वेदान्त पारगा। यदि सम्प्रदाय विहीन जो चारवटा सम्प्रदायमा हामी छैनौँ, त्यो विहीन हामी चाहिँ विद्या लिँदैछौँ, विद्यामा पारङ्गत पनि हुँदैछौँ, पुरै संस्कृतबाट हामी डकार छौँ, संस्कृतबाट घुर छौँ। विद्या पारङ्गत, सा विद्या नैव विद्या, त्यो विद्या विद्या होइन, त्यो अविद्यै हो भनिएको छ। सम्प्रदायबाट मन्त्र लिएको छैन भने त्यो मन्त्रै मन्त्र होइन। सम्प्रदायबाट विद्या लिएको छ भने त्यो विद्या विद्या होइन। स्वस्तित तत्त्व भिता स्थित, यो तत्त्व वेदहरू स्वयं आचार्यहरूले भनेका छन् भनेर स्कन्द पुराणमा यो कुरा उल्लेख छ। त्यसै कारण प्रभुपादजीले के लिएर हिँड्नुभयो, प्रभुपादजीमा के योग्यता थियो, प्रभुपादजीको लीलामृतबाट बुझ्न सकिन्छ। प्रभुपादजीको जीवनमा केही थिएन उहाँको योग्यता। उहाँले स्वयं जब उहाँ कि अगस्त 13मा उहाँ कलकत्ताबाट चढ्नुहुन्छ, 35 दिनमा सेप्टेम्बर 17मा उहाँ बोस्टन पुग्नुहुन्छ। त्यहाँ पुग्दा बिचमा उहाँले धेरै कुराहरू लेख्नुभएको छ, प्रार्थना गर्नुभएको छ। उहाँको लेटर पढिसकेपछि प्रभुपादजीले के गर्नुभएको छ, उहाँले वास्तवमा हामीलाई कृष्ण दिनको लागि यति वृद्ध व्यक्तिले आफ्नो ज्यानको प्रवाह नगरी जहाजमा बस्नुहुन्छ। उहाँ एक्लो जीवन, उहाँले थोरै पुस्तक र पैसा लिएर हिँड्नुहुन्छ। कसको लागि? परिवार छोड्नुभयो, छोराछोरी छोड्नुभयो, घर छोड्नुभयो, आफ्नो बिजनेस छोड्नुभयो कि हाम्रो लागि उहाँले यति त्याग गर्नुभएको छ जीवको कल्याणको लागि।
यो वैष्णवको करुणा देख्न सकिन्छ। जब उहाँ पुग्नुहुन्छ त्यो समयमा रात परिसकेको थियो। उहाँ बोस्टनमा पुग्दा उहाँलाई कुनै ध्यान थिएन कि उहाँले अग्रवालको घर भेट्नको लागि उहाँ जानुहुन्छ। धेरै घरमा छिर्दै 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 जानुहुन्छ, अन्तिममा घरमा पुग्नुहुन्छ, ढकढक्याउनुहुन्छ कि सेली अग्रवालले ढोका खोल्नुहुन्छ। त्यसपछि उहाँ हेर्नुहुन्छ, सबै चकित हुन्छन् उहाँलाई देखेर। एउटा वृद्ध व्यक्ति सुटकेस सानो बोकेको छ, छाता बोकेको छ, अनौठो हुन्छ कि त्यो दृश्य देख्दा यो इन्डियन साधु कुन भेषमा आएका छन्। धेरै मान्छे जम्मा भए, को आउँदैछ अचम्मको एउटा चाहिँ भनिन्छ नि एलियन जस्तो, यो सोसाइटीमा नमिल्ने मान्छे, सबै धेरै आकर्षित भएर उहाँको छेउमा आए। यसको मतलब उहाँलाई मन पराएर आउनुभएको होइन अरे। कस्तो अचम्मको मान्छे। हामी पनि बाटोमा केही अचम्मको मान्छे भेट्यो भने हेर्न जान्छौँ नि, त्यस्तो रूपमा आउँथे। प्रभुपादजीलाई उहाँले सेली अग्रवालले भन्नुहुन्छ, हजुरले पकाएर केही खानुहुन्छ भने खानुहोस् भन्दा फ्रिजमा खोल्नुहुन्छ त फ्रिजमा मासु हुन्छ, माथि मिटहरू हुन्छ। प्रभुपादजी त्यो समय खानुहुन्न। त्यसपछि उहाँ त्यहीमा एडजस्ट गरेर बस्नुहुन्छ, 2-3 महिना बस्नुहुन्छ बोस्टनबाट। त्यसपछि बोटलरमा बस्नुहुन्छ। बोटलरमा बस्दा बस्दा उहाँलाई उहाँको मिसन याद आउँछ, उहाँलाई धक्का लागिरहन्छ, म किन आएको, कि म यो फ्यामिलीसँग, यो सोसाइटीसँग अमेरिकामा रमाइलो गर्न आएको हुँ? उहाँलाई बारम्बार धक्का दिने के हो? गुरुको इन्स्ट्रक्सन। त्यसपछि त्यो इन्स्ट्रक्सनले उहाँलाई धक्का दिन्छ, मैले गुरुको आज्ञा जसरी नै पालना गर्नु छ। उहाँ पार्कमा एक्लै बस्नुहुन्थ्यो। धेरै मान्छेहरू एउटा एकान्त साधु पार्कमा बसिरहेको छ, केही चिन्ता होला भनेर उहाँले सोध्नुहुन्थ्यो, हजुर कहाँबाट आउनुभएको? म इन्डियाबाट आएको। हजुरको के छ? यहाँ ठुलो मेरो 108 मन्दिरहरू बनिसकेको छ, धेरै शिष्यहरू बनिसकेका छन्, विश्वभरि प्रचार भइसकेको छ, खालि म र समयमा बिचमा ग्याप मात्र छ। यस्तो अवस्थामा एक्लै पार्कमा बस्दा पनि प्रभुपादजीको भिजन थियो, एकदम आशावादी हुनुहुन्थ्यो। उहाँ दियो देखेर सबै छक्क पर्थे। एउटा पार्कमा बसेको मान्छे निराश हुनुपर्ने, तर त्यो निराशतालाई चाहिँ आशावादी बनाइदिन्छ, किनकि उहाँसँग गुरुको आज्ञा थियो, त्यसलाई बिर्सिनुहुन्न। त्यसपछि उहाँले सोच्नुहुन्छ, अब यो परिवारमा, सेली अग्रवालको परिवारमा खुसियाली मनाएर बस्नु हुँदैन धेरै, किनकि मैले श्रीमती छोडेँ, परिवार छोडेँ, अब यो पनि छोड्नुपर्छ भनेर न्युयोर्क जानको लागि तयार गर्नुहुन्छ। न्युयोर्कमा जानुहुन्छ, त्यहाँ डाक्टर मिश्रसँग भेट हुन्छ, उहाँको योगको आश्रम हुन्छ। त्यो योगको आश्रममा उहाँको डिबेट पर्छ। उहाँले भन्नुहुन्छ कि हामी भगवान हो भन्नुहुन्छ। उहाँले कम्प्रोमाइज गर्नु हुँदैन। ओहो, मैले यसलाई रिस उठाइदिएँ भने त यसले मलाई बस्न दिँदैन, म बस्न नपाएँ भने त प्रचारै हुँदैन। उहाँले भन्नु भएन। क्लासमै उहाँले भन्नुभयो कि हामी भगवान होइनौँ। मिश्रले भन्छ हामी भगवान हौ। भगवान भएको भए यति हामी इलुजनमा, कन्फ्युजनमा, यति प्रब्लममा किन छौँ? उहाँले भन्नुहुन्छ किन छौँ भन्दा किनकि हामी इलुजनले ढाकिएका छौँ। हामी शरीरभित्र, यो शरीर भ्रम हो, यो इलुजनले ढाकिएको हुनाले हामी भगवान बन्न नसकेको हो। जब यो शरीर समाप्त हुन्छ हामी भगवान बन्छौँ। प्रभुपादजीले फेरि उत्तर दिनुहुन्छ कि यदि भगवानलाई भ्रम शक्तिले, इलुजनले ढाक्छ भने भगवान भन्दा ठुलो त के हो? इलुजन भयो। तिम्रो लागि के हो? इलुजन भगवान हो भन्दा ऊ रिसाउँछ। त्यसै स्वामीजी तपाईँ मसँग बस्न फिट छैन, तपाईँ यही घरको तल्लो 307 नम्बरको कोठामा जानुहोस् उहाँले भनिदिन्छ। त्यसपछि प्रभुपादजी जानुहुन्छ, आफ्नो एउटा डसना बोकेर जानुहुन्छ, कोठा हेर्नुहुन्छ, एउटा झ्याल थियो, अँध्यारो थियो, बत्ती पनि थिएन, टोयलेट पनि थिएन, बाथरुम पनि थिएन। हेर्नुहुन्छ साङ्लाहरू यताउता कुदेको देख्नुहुन्छ, भुइँहरू खाली थियो। अब उहाँले सोच्नुहुन्छ मेरो गुरुको आज्ञा कसरी पालना गर्ने, यही ठाउँमा बसेर मैले क्लास दिनुपर्छ भनेर हप्तामा 2 दिन उहाँले क्लासको सेड्युल राख्नुहुन्छ। गेस्टहरू आउँछन्, उहाँले डसना भुइँमै बिछ्याउनुहुन्छ, चट्टाइ पनि थिएन, चट्टाइ पनि थिएन उहाँको त्यो भुइँमा, चिसो भुइँ थियो। प्रभुपादजी त्यसमा सुत्नुहुन्छ। त्यहाँ उहाँले लेख्नुहुन्छ कि हरे कृष्ण मुभमेन्ट भनेर। हेर्नुहोस् त कोठा त्यस्तो छ। आउँथे मान्छेहरू, छक्क पर्थे, हेर्थे, जान्थे। प्रभुपादजीले भित्तालाई हेरेर क्लास दिन थाल्नुहुन्छ। यो भनेको उहाँलाई यो प्रेरणा कहाँबाट आयो? किनकि जस्तो सुकै डिफेक्टहरू पनि पूर्ण बनाइदिन्छ, जस्तो सुकै दुःख र चिन्ता पनि पूर्ण बनाइदिन्छ। यदि गुरुको आज्ञालाई उहाँले आत्मसात गर्नुभएको थियो, जसरी पनि म पालना गर्छु। उहाँले धेरै लेटरहरू लेख्नुहुन्छ र यो कुराहरू लीलामृतमा धेरै छन्। त्यसकारण त्यहाँबाट पनि उहाँलाई चोरी हुन्छ। एक रात उहाँको झ्यालको सिसा फुटाएर टाइपराइटर र टेप रेकर्डर लान्छन्। उहाँ आउनुहुन्छ साँझमा, विभिन्न ठाउँमा घुमेर आउनुहुन्छ, छैन केही पनि।
निराश हुनुहुन्छ। उहाँले गेट पालेलाई सोध्नुहुन्छ, चोरी भयो, यसरी यसरी चोरी भयो। उहाँलाई शङ्का लाग्छ यो गेट पाले नै चोर हो कि जस्तो लाग्यो। त्यसो यो ठाउँ बस्नु हुँदैन भन्नुहुन्छ। उहाँलाई त्यो ठाउँबाट चाहिँ फेरि हार्वे भन्नेले चाहिँ कहाँ लान्छ, डेभिडसँग लगेर राखिदिन्छ। डेभिड बौरी भन्ने ठाउँमा पुग्छन्। बौरी हिप्पीहरूको समाज थियो, त्यहाँ ड्रगिस्टहरूको समाज थियो। डेभिडले एक दिन उहाँलाई मार्नको लागि लखेट्छ। बिहानको समयमा जब साधना सिद्धिन्छ त्यतिखेर उहाँलाई चक्कु लिएर आक्रमण गर्छ। किनकि प्रभुपादले डेभिडलाई भन्नुहुन्थ्यो कि वृन्दावन जानुपर्छ। ऊ पनि चाहन्थ्यो मलाई आजै भक्ति गर्न धेरै बढाउन मन छ। त्यसै कारण मैले यहाँबाट के सिकेँ, जो मान्छे भक्तिमा आएर चाँडै सोह्रमाला पुर्याउँछु, चाँडै दीक्षा लिन्छु भनेर हतार गर्छ नि, यो डेभिडै जस्तो हो। डेभिडले यही भनिरहन्थ्यो, प्रभुपादजी हजुर जस्तै बन्न चाहन्छु, तुरुन्तै म आजै सोह्रमाला जप्नु। प्रभुपादजीले धैर्य गर, धैर्य, बिस्तारै बिस्तारै, तिमीलाई म वृन्दावन लान्छु, तिमी मेरो फर्स्ट डिसाइपल हुनेछौ। अनि उहाँले भन्नुहुन्थ्यो कि यो साबुन चाहिँ तिमीले बाथरुममा राख्दै नराख, हेर साबुन बाथरुमको भुइँमा राख्नु हुँदैन। उहाँले मान्दैन थियो, फेरि टेर्दै टेर्दैन थियो। सानो कुराहरू उहाँले टेस्ट लिनुहुन्थ्यो, उहाँलाई शङ्का लागिरहन्थ्यो यो मान्छे फिट छ कि छैन भनेर। एक दिन प्रभुपादजीलाई उहाँले ड्रग खाएर आक्रमण गर्छ, मार्न खोज्छ। प्रभुपादजीलाई डर लाग्छ, यो व्यक्ति सामान्य होइन, यो म्याड क्रेजी भइसक्यो, क्रेजी भइसक्यो, अब यसमा बस्नु हुँदैन भनेर रोडमा आउनुहुन्छ। उहाँले आफ्नो केही आगन्तुक जो पहिला निरन्तर आउने शिष्यहरूलाई फोन गर्नुहुन्छ, मेरो त अब बासै भएन, कुनै ठाउँ भएन भन्नुहुन्छ। उहाँले कोठाहरू खोज्नुहुन्छ सेकेन्ड एभेन्यूमा उहाँ, त्यसपछि उहाँले त्यहाँ बिस्तारै सुरु गर्नुहुन्छ। योबाट हामी के देख्न सक्छौँ भने प्रभुपादजीले कति दुःख इन्डियामा मात्र होइन, विदेशमा गएर पनि धेरै दुःख बेहोर्नु भएको छ। तर दुःखबाट उहाँले पार पाउनुभयो र सफलता पनि हुनुभयो। उहाँले 11 वर्षमा 108 मन्दिरहरू बनाउनुभयो र अहिले हामी देख्न सक्छौँ प्रभुपादजीले जो स्थापना गरेको सिस्टम छ, जुन सिस्टममा 7वटा उद्देश्यहरू हामीले देख्छौँ, सिस्टमेटिकली प्रभुपाद स्पिरिचुअल नलेज र सिस्टमेटिक उहाँले यस्तो बनाउनु भएको छ कि यो सिस्टम सबै प्रभुपादजीको श्रेय छ, किनकि प्रभुपादजीले आफ्नो गुरुको लागि यो गर्नुभएको then छ। त्यसै कारण आजको श्लोकमा पनि भनिएको छ कि गुरुको आदेश पालना गर्नुपर्दछ, यसलाई चाहिँ प्राणको रूपमा लिनुपर्दछ भनेर यहाँ देखिन सकिन्छ। धेरै प्रसङ्गहरू छन्। रामानुजाचार्यका शिष्यहरू जुन चाहिँ दशरथी हुनुहुन्थ्यो, कुरेसा हुनुहुन्थ्यो, उहाँले पनि कति आज्ञा पालना गर्नुहुन्थ्यो। कुरेसा एक दिन आउनुहुन्छ र उहाँले भन्नुहुन्छ, मलाई यो सर्वधर्म परित्यजको मलाई केही सिकाइदिनुहोस्, यसको अर्थ के हो भन्दा उहाँले भन्नुहुन्छ तिमी भिक्षाटन गरेर बुझ्नेछौ भन्नुहुन्छ, आज्ञा दिनुहुन्छ। उहाँ दिनदिनै भिक्षाटन गर्नुहुन्थ्यो, त्यही मागेर खाँदा खाँदै अनि पछि आएर सोध्नुहुन्छ के तिमीले सर्वधर्म परित्यजको अर्थ बुझ्यौ भन्दा मैले बुझेँ भन्नुहुन्छ। जबसम्म यो आज्ञा पालना गरेर केही शास्त्रका कुराहरू बुझिँदैन। त्यसै कारण फेरि अर्को दशरथी आउनुहुन्छ, उहाँले पनि त्यही प्रश्न गर्नुहुन्छ सर्वधर्म परित्यजको। उहाँले गोष्ठीपूर्ण कहाँ जाऊ, मेरो गुरु कहाँ जाऊ, उहाँले बुझाइदिनुहुन्छ, गुरु कहाँ जानुहुन्छ, गोष्ठीपूर्ण कहाँ जानुहुन्छ, केही समय बस्नुहुन्छ, त्यहाँपछि फर्केर फेरि रामानुजाचार्य कहाँ आउनुहुन्छ। उहाँ आइसकेपछि फेरि सोध्नुहुन्छ, उहाँले त केही बताउनु भएन, हजुरले बताइदिनुहोस् यो सर्वधर्म परित्यजको अर्थ के हो भन्दा उहाँले भन्नुहुन्छ ल ठिक छ भनेर बस्नुहुन्छ, एकछिन त्यहीँ बस्नुहुन्छ। त्यसपछि त्यति विद्वान हुनुहुन्थ्यो कि उहाँ, त्यति विद्वान हुनुहुन्थ्यो कि दशरथी यति विद्वान हुनुहुन्थ्यो, प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, सबै ज्ञानको थाहा थियो, तर उहाँलाई अनुभव थिएन के हो भन्ने अनुभव, ज्ञान थियो विज्ञान थिएन। त्यस कारण त्यो अनुभव लिनको लागि आइरहनु भएको, त्यो वास्तविक अर्थ बुझ्नको लागि आउनुभएको थियो। त्यसपछि गाउँको एउटा चाहिँ उहाँको बहिनी पर्ने कोही आउनुहुन्छ, त्यहाँ घरमा गाउँमा ठुलो काम परेको हुन्छ कि उहाँ एक्लो भएको कारणले उहाँले त्यहाँ भन्नुहुन्छ, त्यहाँ अतुल्यानी भन्ने हुन्छ, अतुल्यानी उहाँ आउनुहुन्छ, उहाँलाई चाहिँ पठाइदिनुहुन्छ, तिमी जाऊ उहाँ मेरो बहिनीको घर जुन आफन्त गाउँमा छ त्यहाँ उहाँसँग गएर त्यो सेवा गरेर बस्नुहुन्छ। त्यहाँ उहाँले भाँडा माझ्ने, कुकिङ गर्ने, किचन गर्ने सबै त्यति विद्वान पनि यस्तो गर्नुहुन्छ। गर्दा गर्दै गर्दा गर्दै त्यहाँ एउटा चाहिँ कुनै मायावादीकोहरूको एउटा कार्यक्रम प्रवचनमा उहाँले चाहिँ डिबेट गर्दाखेरि उहाँले चाहिँ तपाईँ यस्तो विद्वान भएर यति थाहा रहेछ हजुर को भन्दा उहाँले अन्तिममा यो कुरा खोल्नुहुन्छ, सबै चकित पर्छन्, हजुर जस्तोलाई मैले चाहिँ यसरी सेवा लगाएर एउटा नोकरको जस्तो रूपमा ल्याएको, मलाई माफ गर्नुहोस् भनेर सबैले त्यो परिवारको सबैले माफी गर्छन्। त्यसपछि आएर भन्नुहुन्छ मैले बुझेँ भनेर। जब आज्ञा पालना गरिँदैन तबसम्म यो कुराहरू बुझिँदैन। भक्ति सिद्धान्त सरस्वती ठाकुरसँग पनि एकचोटि एउटा व्यक्तिले खालि प्रश्न गरिरहन्थ्यो, खालि प्रश्न गरिरहन्थ्यो, सेवा गर्दैन थियो प्रश्न गर्थ्यो, सेवा गर्दैन थियो प्रश्न गर्थ्यो, सेवा गर्ने प्रश्न गर्ने, गुरुको नजिक हुन खोज्ने, अनि सेवा ब्याकग्राउन्डमा चाहिँ केही पनि नगर्ने। एकचोटि प्रभुपादजी एयरपोर्टमा झरिरहनुहुन्थ्यो, एउटाले जस्तै प्रभुपाद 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 भनेर जहिले पनि अगाडि उफ्रिने, प्रत्येक दिन प्रभुपादजीको लागि चाहिँ प्रभुपाद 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 भन्ने।
प्रभुपादलाई थाहा थियो यो मान्छेले ब्याकग्राउन्डमा केही आदेश पालना गरे होइन, यसले मेरो शिष्यको शिष्यहरूको केही सेवै गरे होइन, किनकि उहाँले हेर्नुहुन्थ्यो, उहाँले सोध्नुहुन्थ्यो आफ्नो शिष्यलाई के यो मान्छेले ठिक सेवा गरे होइन। उहाँले आफूलाई हेरेर होइन, उहाँले सोध्नुहुन्थ्यो। त्यसपछि भन्नुहुन्थ्यो, प्रभुपादजीले बुझिहाल्नुहुन्थ्यो यो मान्छे मेरो अगाडि प्रभुपाद प्रभुपाद भन्छ। उहाँले भन्नुहुन्छ, उहाँले गर्गमुनिलाई सोधेर भन्नुहुन्छ, गर्गमुनि यसलाई तिमीले किन किचनको सेवा दिइरहेका छैनौ, मेरो अगाडि आएर प्रभुपाद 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 मात्र भन्छ, सेवा दिन किन सकेका छैनौ? त्यो दिनदेखि ऊ अगाडि आएन। किनकि हामी सिनियरलाई खुसी पार्न सजिलो छ, सिनियरलाई खुसी पार्न एकदमै सजिलो छ, किन एकछिन 5 मिनट 10 मिनट भेट हुन्छ। र इक्वल जो अब जो हामी दासानुदास हुन धेरै गाह्रो छ। त्यसै गरी यहाँ दासानुदासको सिस्टममा मात्र हामी भगवान्लाई अनुमान गर्न सक्छौँ, हामी भगवान्लाई बुझ्न सक्छौँ भनिएको छ। त्यसकारण सेवा गर्ने तरिका भनेको हामीले दासानुदासै हो। हामी आज्ञालाई, यो सिस्टम छ, परम्परा छ, परम्पराको माध्यमबाट हामीले सेवा गऱ्यो भने गुरुलाई प्रसन्न बनाउन सक्छौँ। किनकि प्रभुपादजीको एउटा चाहिँ सिस्टम छ, यो सिस्टममा हामी रह्यो भने गुरुलाई खुसी बनाउन सक्छौँ। त्यसै कारण दीक्षा गुरु, हामीले कसरी दीक्षा, यो चार सम्प्रदायमा दीक्षा लिनुपर्छ। दीक्षा गुरुको आज्ञा छ, दीक्षा गुरुले पनि हामीलाई आज्ञा दिनुभएको छ, चार नियम पालना, 16 माला जप। त्यसपछि अन्य आज्ञाहरू उहाँले दिन सक्नुहुन्न, उहाँको प्रतिनिधिहरूको माध्यमबाट त्यो आज्ञाहरू हामीले पालना गर्नुपर्छ। त्यो आज्ञा पालना गर्ने बित्तिकै गुरु प्रसन्न हुनुहुन्छ। हामी देख्न सक्छौँ, हामीले अब किचनमा कुनै ठाउँमा कुनै सानो सेवा गर्दा पनि त्यो आदेशै पालना भइरहेको हुन्छ। किन आदेश पालना गरिएको हुन्छ? जस्तै हाम्रो शरीरको बनावटलाई हेर्न सक्छौँ, शरीरमा फुल शरीर हुन्छ, त्यो शरीरमा फेरि बडीको पार्ट हुन्छ, अर्गान हुन्छ, अर्गानभित्र टिस्यु हुन्छ, टिस्युबाट सेल हुन्छ, सेलभित्र क्रोमोजोम हुन्छ, क्रोमोजोमभित्र डिएनए आरएनए हुन्छ, प्रोटिन हुन्छ, सबै कुराहरू प्रोटिन बनेको हुन्छ। यदि हामी बडीको सेललाई चेन्ज गर्छौँ भने बडी चेन्ज हुन्छ भनिन्छ। त्यसै कारण बायोलोजिस्टहरूले भन्छ प्रत्येक 7 वर्षमा हाम्रो शरीर चेन्ज हुन्छ। कसरी भन्दा हाम्रो सेल परिवर्तन हुन्छ। सेललाई परिवर्तन गर्दा हाम्रो बडी चेन्ज हुन्छ। हामीले मन्दिरका साना साना सेवाहरू यो सेलको रूपमा छ, हामीले यसलाई नै यो गुरुको आज्ञा हो भनेर गर्छौँ भने बडी चेन्ज हुन्छ, गुरु खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। यो धेरै प्रसङ्गहरू हामी देख्छौँ, साना साना सेवाहरू जुन मिनिमम सर्भिसहरूले हामीलाई अहङ्कार नष्ट गर्दछ। यदि हामी यो डाइरेक्ट हामी बडीलाई मात्र चेन्ज गर्न सक्छौँ भने कहिले पनि सम्भव हुँदैन। यदि हामीले यो घरलाई बलियो बनाउनु छ भने कोठा कोठालाई चेन्ज गर्नुपर्छ, कोठा कोठालाई बलियो बनाउनुपर्छ, सबै घर राम्रो हुन्छ। यो घरलाई बलियो बनाउनु छ भने यसको इँटा इँटालाई हेर्नुपर्छ अनि राम्रो हुन्छ। त्यसै कारण यो परम्पराको च्यानल छ। बडीमा हरेक कुरामा यो हियरिङमा पनि त्यस्तै हुन्छ। जब हामी कानमा जान्छौँ, कानबाट हाम्रो चाहिँ इयर ड्रममा ठोकिन्छ, कोक्लियामा जान्छ, त्यसपछि न्युरोनमा जान्छ। त्यो परम्पराको च्यानल छ। हामी डाइरेक्ट न्युरोनमा हाल्छौँ, न्युरोनमा डाइरेक्टमा हाल्छौँ भन्दा तपाईँले यहाँबाट ठुक्कै प्वाल पारेर न्युरोनमा चाहिँ तपाईँले इन्फर्मेसन सकिँदैन, मान्छे मर्छ। हामी डाइरेक्ट भगवान्लाई खुसी बनाउन सक्दैनौँ। हामी इलेक्ट्रिसिटीमा नि एउटा पावर हाउस हुन्छ, पहिला त्यो इलेक्ट्रिसिटी पावर हाउस हुन्छ, त्यसपछि स्टेसन हुन्छ, त्यसपछि सब स्टेसन हुन्छ, त्यसपछि प्राधिकरण हुन्छ, प्राधिकरणबाट घरमा यो हाम्रो ढोका लिएर एउटा कन्ट्रोलर राखेको हुन्छ, त्यसपछि त्यहाँबाट आफ्नो कोठामा प्लग राखेको हुन्छ, प्लग पनि मल्टी प्लग जोडेर त्यसमा मोबाइल जोडिन्छ। हामी अथोरिटी माथि विद्युत प्राधिकरणमै जानुपर्छ, किनकि हामीले पहिला त्यहाँ दर्ता गरेका छौँ। विद्युत प्राधिकरणमा दर्ता गर्नु भनेको दीक्षा लिनु हो। त्यसपछि अब चार्ज गर्न त्यहीँ जाने होइन, फेरि म मोबाइल चार्ज गर्नु पऱ्यो भनेर हाई भोल्टेजमा पड्किन्छ, उहाँहरूको फुर्सद छैन, उहाँहरू आफ्नै सेवामा व्यस्त हुनुहुन्छ। यो सामान्य यो बुद्धिमानीले सुमेधा छ, बुद्धिमानीले यो कुरा बुझ्छ कि अब पानी धारा आइरहेको छ, मैले धाराको पानी यही त्यो माथिको पानी र यहाँ पानी कुनै फरक छैन। विद्युत प्राधिकरणले छोडेको करेन्ट र यो मेरो मल्टिप्लगबाट आउने करेन्टमा कुनै फरक छैन। यो कसले बुझ्न सक्छ? बुद्धिमानीले बुझ्न सक्छ। यदि फरक देख्छ भने त्यो मूर्ख हो, त्यो मूर्ख हो फरक देख्छ भने, किनकि उसले विद्युत प्राधिकरणले छोडेको करेन्ट र यहाँ आएको करेन्ट सेवामा फरक देख्यो। गुरु महाराजले जुन चाहनुहुन्छ त्यो हामीले यहाँ फरक देख्छ भने त्यसले बुझेन। त्यसै कारण हामी विनम्र हुनुपर्छ। गुरु महाराजले दिएको आज्ञा चार्ने स्वरमाला पनि जप्नुपर्छ, साथै साना साना यो सेलको रूपमा भएको सेवालाई पनि हामी पुरा गर्नुपर्छ। र हामीले यो सबै गुरु महाराजको लागि गरेका छौँ। भगवानको प्रभुपादजीलाई जसले पालना गर्नु उहाँको लागि जान्छ यो सबै कुरा बिस्तारै बिस्तारै। त्यसकारण हामीले निसङ्कोच भएकन ढुक्क भएकन गर्नुपर्दछ। कति यसले दिएको सेवा त म गर्दै गर्दैन, उसले घरको सेवा थोरै दिए होइन, अचम्म घरको सेवा छैन नि, त्यसै कारण त्यो हामी सोच्नै हुँदैन, त्यो भनेको हामी भ्रममा छौँ। त्यसै कारण हामीले यो बुझ्नुपर्दछ। गुरुको आज्ञा ब्रह्माजीका शिष्य द्रोण र धारा हुनुहुन्थ्यो, स्वयं नन्द महाराज र यशोदा मैयाको रूपमा आउनुभयो। ब्रह्मा जो वसु जाति देवताहरू हुनुहुन्थ्यो, उहाँले ब्रह्माजीले आज्ञा दिनुभयो तिनीहरूले केही गर्नु पर्दैन। के गर्नु पर्दछ भन्दा उहाँले तिमी वृन्दावनमा जाऊ, गाई पालन गर, गाई पालन गर, अनि केही गर्नु पर्दैन। होइन, गाई पालन गर भन्नुहुन्छ। उहाँले के गर्नु पर्दैन, ब्रह्माजीको आज्ञा पालन गर्नु, गाई पालन गर्नु। स्वयं भगवान् कृष्ण घरमा आउनु, सुतेको बेलामा आउनुभयो, न प्रार्थना गरेको छ न केही गरेको छ। सुतापा वृष्णिले त पुरै तपस्या गर्नुभएको थियो पात खाएर, र उहाँले त्यो पनि गर्नुभएको थिएन। गाई पालन गर्नुभयो, भगवान् आउनुभयो कृष्ण काखमा। अचम्म होइन यो? त्यसरी कति शक्ति छ। त्यसै कारण हामीले अब बुबा आमा भने बित्तिकै हामीले आज्ञा पालना गर्नुपर्ने हुँदैन। जसले भगवान्को शिक्षा दिँदैन ती आमा बुबालाई हामीले त्यागिदिनु पनि पर्दछ। यहाँ शास्त्रमा एउटा श्लोक छ जसमा त्यजेत त्याज कोटि वैसम यद्यापि परम शनै, जसले भगवान्को ज्ञान दिँदैन त्यसलाई करोडौँ दुश्मन बराबर ठान्नुपर्दछ। त्यस्ता आमा बुबा त्यागिदिनु पर्दछ। हामीले सोच्नुपर्छ ए आमा बुबाको आज्ञा भनेर भोलि अब यस्तो गर उस्तो गर, ए रक्सी खा, यो खा, मासु खा, त्यो आज्ञाहरू हामीले लिनु हुँदैन। जोसुकै भए पनि हामीले त्यो यदि भगवान्सम्म हामी पुर्याएको छ भने त्यो आज्ञा लिनु हुँदैन भनिएको छ। त्यसै कारण हामीले चाहिँ गुरुको आज्ञालाई प्राण भनेर यहाँ भनिएको छ, त्यो प्राण लिनुपर्दछ। जुन दीक्षा गुरुले लिएको आज्ञालाई प्राणको रूपमा लिनुपर्दछ। उहाँले दिएको उहाँलाई खुसी पार्न हामीले शिक्षा गुरुदेखि लिएर हामीले सेवाका प्रतिनिधिहरू जुन राखेका छन् उहाँको सेवाको माध्यमबाट सबै यो परम्परा हुँदै भगवान्मा पुग्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्दछ र त्यसै अनुसार सेवा गऱ्यो भने हामीले भगवान र गुरुको कृपा प्राप्त गर्दछौँ। त्यसै कारण गुरु र भगवानको कृपा प्राप्त गर्नको लागि यो कुराहरू बुझ्नुपर्दछ भन्दै आजको श्रीमद् भागवतम कक्षालाई यही समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। केही प्रश्न जिज्ञासा छ भने सोध्नुहोस्।
केवलं नस्तेव नस्तेव नस्तेव।